दक्षिण एसियाको सबैभन्दा धेरै आत्महत्या मृत्युदर नेपालको छ युवाहरूमा। प्रत्येक दिन नेपालमा 17 देखि 19 जना युवाहरूले आत्महत्या गरिरहेका छन् र त्यसको मूल कारक भनेको डिप्रेसन र डिप्रेसनको सबैभन्दा मूल कारक आज बेरोजगारी भएको छ। तर यसरी मन्दिरले, धार्मिक स्थलहरूले, हाम्रा सांस्कृतिक सम्पदाका स्थलहरूले कहीँ कतै मानिसलाई त्यो डिप्रेसनको शिकार हुनबाट जोगाइरहेको छ, आफ्नो बह पोख्ने ठाउँ भएको छ, आफ्नो आस्थाको जरा, आफ्नो आस्थाको एउटा पिल्लर, खम्बा समाउने ठाउँ भइदिएको छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, आज राजनीतिले जोड्न नसकेको समाजलाई कहीँ कतै धर्मले जोडिरहेको छ, संस्कृतिले जोडिरहेको छ, संस्कारले जोडिरहेको छ। त्यसैले कुनै पनि हालतमा यो माता नेपालको छोरा हुँ, छोरी हुँ भन्नेहरूले धर्मको संरक्षण गर्नै पर्छ। किनभने अब यो देशलाई एकीकृत बनाएर दलभन्दा माथि उठेर, समाजभन्दा पनि माथि उठेर जोड्न सक्छ भने हाम्रो संस्कृतिले, हाम्रो संस्कारले, हाम्रो मानव सेवा धर्मले जोड्न सक्छ। हाम्रो सनातन धर्म केवल पूजा मात्र होइन, यो त जीवनको विज्ञान हो। आज विज्ञानले पनि अनुसरण गरिरहेको छ। हाम्रो वेद र उपनिषदहरू केवल मन्त्र होइनन्, यो त मानव सभ्यताको मूल्य र मान्यता जोगाउने माध्यम हुन्। यही धर्मले सेवा सर्वे भवन्तु सुखिन भन्दै हामीले सबै प्राणीको कल्याण होस् भनेर कामना गर्छौँ। यही धर्मले वसुवैद्य कुटुम्बकम सिकायो, जसले सम्पूर्ण सृष्टिलाई एउटै परिवार ठान्यो। आजको दिन हामी भगवान रामको मर्यादा सम्झौँ, भगवान कृष्णको बुद्धिमत्ता सम्झौँ, भगवान शिवको त्याग सम्झौँ, भगवान माता दुर्गाको शक्ति सम्झौँ, माता लक्ष्मीको समृद्धि सम्झौँ, सरस्वतीको ज्ञान सम्झौँ। हाम्रो संस्कृति यति धेरै कथाहरूको लयमा हिँडिरहेको छ, लयमा गुन्जायमान भएको छ, जहाँ हरियो तुलसीको गमलामा हामी देवत्व देख्छौँ, जहाँ हामी दुबोमा पिपलमा देवत्व देख्छौँ, कुकुर गाई नाग जनावरलाई समेत हामी पूजा गर्छौँ। अनि सनातन धर्मभन्दा ठुलो र एकदम चित्तलाई हर्षवान्वित बनाउने, प्रफुल्लित बनाउने सायदै अरू कुनै धर्म होला। यो भन्दै गर्दा अन्य धर्ममाथिको अपमान होइन, सबै धर्मको सम्मान गरौँ। सबै धर्मले हामीलाई सिकाउँछ मानव सेवा गर्न, र मानव सेवासँग नजोडिएको, मानव सेवाको अनुसरण नगर्ने धर्म कुनै धर्म नै होइन भनेर भन्छु म। आज यहाँ राज्यको नीतिमा धर्मको संरक्षण गर्नुपर्ने नीति पनि पर्न आवश्यक छ। केवल पूजाको गीत गाउनु मात्र संरक्षण गर्नु होइन, धर्म संस्कृति जोगाउँ भन्दै गर्दा पुराना धर्मका गीतहरू गाउनु मात्र संरक्षण होइन, नयाँ पुस्तामा संस्कार रोप्नु चाहिँ धर्मको संरक्षण हो, संस्कृतिको संरक्षण हो। र त्यसको जग पक्कै पनि यो गण्डकी कोटिहोमले गरिरहेको छ भनेर मैले विश्वास लिएको छु। आज यहाँहरू समक्ष म एउटा सङ्कल्प राख्न चाहन्छु। म एउटा जेनरल सर्जन हो, शल्य चिकित्सक। मैले यो देशमा चाहे ग्रामीण क्षेत्रमा होस् या भनौँ सहरी क्षेत्रमा, अधिकांश महिलाहरूमा स्तन क्यान्सरको बारेमा जनचेतनाको कमी भएको देखेको छु। नेपालमा क्यान्सरको कारण मृत्यु हुने सबैभन्दा प्रमुख कारण पाठेघरको मुख्य क्यान्सर हो। दोस्रो प्रमुख कारण स्तनको क्यान्सर हो। तर अधिकांश नेपाली महिलाहरूले स्तन क्यान्सरको कसरी यसको जनचेतनाको बारेमा, जागरणको बारेमा, स्वपरीक्षणको बारेमा जान्नुभएको छैन। विकसित मुलुकहरूमा के हुन्छ भने 40 वर्ष कटेपछि सरकारले नै नीति ल्याएर यो स्तनको म्यामोग्राम भनिन्छ कि म्यामोग्राम, स्तनको भिडियो एक्सरे, हैन? त्यो चाहिँ सरकारले नै कार्यक्रम लगाएर वर्षेनी गरिरहेको हुन्छ, तर हाम्रो सरकारले आजसम्म अनुसरण गर्न सकेको छैन। म आफू छोटो समयमा मात्र 19 दिन म स्वास्थ्य मन्त्रालयमा रहँदै गर्दा मैले एउटा नीति बन्नुपर्छ, यो देशमा सम्पूर्ण नेपाली महिलाहरूले निःशुल्क रूपमा स्तन क्यान्सरको परीक्षण गर्न पाउनुपर्छ, थाहा पाउनुपर्छ, नीति बनाउनुपर्छ भनेर मैले आवाज उठाएँ र त्यो नीतिको रूपमा पनि अगाडि आइसकेको छ। यसै वर्षको आर्थिक वर्षमा योजनाको रूपमा अगाडि बढेको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसलाई हामी सातै प्रदेशमा अभियानको रूपमा अगाडि बढाउनेछौँ। आज यहाँ माता राधिका दासीको अगाडि मैले धेरै बोल्न आवश्यक छ जस्तो पनि मलाई लाग्दैन। म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु, म आफू डाक्टर भएर काम गर्दै गर्दा मैले आफ्नै आँखा अगाडि धेरै यस्ता महिला, युवा महिलाहरू देखेको छु जसले आफ्नो श्रीमानलाई भेन्टिलेटरमा रहँदै गर्दा मसँग आएर भन्नुभएको छ, डाक्टर साहब मेरो घर सकियो, मेरो जग्गा सकियो, मेरो काखमा यो दुधे बालक छ, मेरो श्रीमान भेन्टिलेटरमा छटपटाइराख्नु भएको छ, मसँग पैसो छैन र यो दुधे बालकको भविष्यको लागि भयो डाक्टर साहब उपचार अगाडि नबढाउनुहोस्, बरु मेरो श्रीमानको ज्यानलाई मैले कुर्बान गर्छु, भेन्टिलेटरबाट निकालिदिनुहोस्, म मेरो जिम्मामा घर लान्छु भन्नुभएको छ। हेर्नुहोस् त, हाम्रो मानव सेवा, हाम्रो मानवतालाई पैसोले परिधिमा राखिदिएको छ, बन्धनमा राखिदिएको छ। अनि मैले त्यस्ता कथाहरू जब आफ्नो आँखा अगाडि देखेँ नि, तब मैले सङ्कल्प गरेँ, बरु म थोरै मैले मेरो पेसा मार्फत मानव सेवा गर्न पाइरहेको थिएँ होला, तर म यसलाई त्यागेर भए पनि, राजनीतिमा गएर भए पनि पैसाको कारणले मानिसहरू मर्नुपर्ने अवस्थाबाट म यो देशलाई मुक्त गराउँछु भनेर राजनीतिमा पाइला टेकेँ। यहाँहरूले देख्नु भएको छ नि, प्रत्येक अस्पतालमा कहीँ कुनामा कहीँ अगाडि फ्रन्ट फेसमा नै मन्दिर राखिएको हुन्छ। त्यो मन्दिरभित्र मूर्ति हुन्छ भगवानको। अनि हामी डाक्टरहरू उपचार गर्छौँ, बिरामीहरूले हामीलाई नै भगवान मानेर आइदिनुहुन्छ कहिलेकाहीँ, डाक्टर साहब तपाईँ त मेरो भगवान हो, बचाइदिनुहोस् न भन्नुहुन्छ। हामी भन्ने गर्छौँ, हामी पुरा प्रयास गर्छौँ, हामी भगवान होइनौँ, सक्दो प्रयास गर्छौँ, तर भगवान भरोसा, बाँकी भगवानको हातमा छ। सक्दो उपचार गर्छौँ, विज्ञानले पनि गर्न नसक्ने पनि कुराहरू छ जुन भगवानले गर्न सक्नुहुन्छ, जुन दैवी शक्तिले गर्न सक्नुहुन्छ। त्यसैले त्यो मिराकलको लागि, त्यो चमत्कारको लागि हामीले हरेक अस्पतालमा आस्था खन्याउनको लागि मन्दिर बनाइएको हुन्छ। त्यो मन्दिरमा बिरामीका आफन्तहरू गएर रुनुहुन्छ, गुहार्नुहुन्छ। अस्पतालमा पैसा पनि तिर्नु भएको छ, अस्पतालमा बिरामी पनि पुर्याइदिनु भएको छ, डाक्टरले बिरामी उपचार गर्दै हुनुहुन्छ र आस्था भने भगवानसँग छ, विश्वास भने भगवानसँग छ। हामी आफै पनि मर्न लागेको, ज्यानको अन्तिम घडीमा श्वास मात्र धिपधिप गरिरहेको बिरामी हाम्रो टेबलसम्म आइपुग्दाखेरि, हाम्रो अस्पतालको इमर्जेन्सी कक्षसम्म आउँदै गर्दा कहिलेकाहीँ हामी सिपिआर भन्छौँ के, कार्डियोपल्मोनरी रिससिटेसन, जहाँ चाहिँ हामीले छाती थिचेर मुटुलाई पुनर्जागृत गराउनु पर्ने हुन्छ, बन्द भइसकेको मुटुलाई फेरि चलायमान तुल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ मुटु बन्द भइसकेको 10 सेकेन्डभित्र गर्नुपर्छ। कहिलेकाहीँ यस्तो ढिलो समयमा बिरामीहरू अस्पताल आइदिनुहुन्छ, या भनौँ 10 सेकेन्ड बाँकी हुँदै गर्दा पनि आउनुभयो भने हामीले मुटु थिचिरहेका हुन्छौँ, यता कति गाह्रो गरेर मुटु थिचिरहेका हुन्छौँ, औषधि दिइरहेका छौँ, नसामा औषधि चढाइरहेका हुन्छौँ, तर हामीले प्रत्येक पटक बिरामीको मुटु थिचेर जगाउन कोसिस गर्दै गर्दा हे भगवान यो बिरामी बचाइदिनुहोस् भनिरहेका हुन्छौँ, हे भगवान मैले बचाउन खोजेको यो बिरामीलाई जगाइदिनुहोस् भनिरहेका हुन्छौँ। हेर्नुहोस् त, त्यो एउटा आस्था छ नि। विज्ञानले पनि, हामी डाक्टरहरूले पनि भगवान मान्छौँ, धर्म मान्छौँ, संस्कृति मान्छौँ, त्यो एउटा दैवी शक्ति मान्छौँ। आज म त्यही शक्तिको बलमा, त्यही धर्मको बलमा, त्यही संस्कृति र संस्कारको बलमा भन्न चाहन्छु, केही तत्त्वहरू छन् समाजमा जसले धर्मको नाममा राजनीति गरिरहेका छौँ, तिनलाई पहिचान गरौँ। धर्मको नाममा धन मात्र आर्जन गर्न खोजिरहेका छन्, तिनलाई पहिचान गरौँ र तिनलाई समाजमा धर्म भनेको के हो, संस्कार भनेको के हो, संस्कृति भनेको के हो भनेर उनीहरूको कान समाएर फेरि धर्ममा नै धर्मकै भक्त बन्नको लागि उनीहरूलाई नै सबक सिकाउँ भनेर भन्न चाहन्छु। अन्त्यमा यहाँहरू समक्ष थोरै केही आफ्ना शब्दहरू बाँड्न पाएँ, कुराहरू राख्न पाएँ र यहाँबाट धेरै आशीर्वाद लिएर म जान चाहन्छु र यो देश बनाउने सङ्कल्प गरेको छु, धर्मको रक्षा गर्ने सङ्कल्प गरेको छु, संस्कारलाई नयाँ युवा नवयुवामा रोप्ने सङ्कल्प गरेको छु। यहाँहरू समक्ष म धेरै धेरै आशीर्वाद ग्रहण गरेर जान्छु र यो देश बनाउने सङ्कल्पमा यहाँहरू सधैँ सर्वदा हामी सँगै रहनुहुन्छ भन्ने विश्वास पनि प्रकट गर्न चाहन्छु। जय सनातन धर्म, जय माता नेपाल, जय गण्डकी कोटिहोम। नमस्कार।
धेरै धेरै सम्मान छ। प्रतिनिधि सभा सदस्य, पूर्व स्वास्थ्य राज्य मन्त्री माननीय डाक्टर तोसिमा कार्कीलाई जोरदार ताली बजाइदिनु होला। माननीयज्यूले बडा सुन्दर र गहकिला उद्बोधनहरू राख्नुभयो। माननीयज्यू, हाम्रो पनि यही अपेक्षा हो, यो नेपाललाई कसैले लिड गर्न सक्छ भने यो नेपाललाई वैदिक सत्य सनातन धर्म र यो नेपाललाई योग र साधनाको स्थलीका रूपमा हामीले चिनाउन सक्यो भने नेपाल वर्ल्डमा लिड गर्न सक्छ नेपालले, र अहिले पनि गरिरहेको छ। वैदिक सत्य सनातन धर्मका साथमा धर्म निरपेक्षता लेखिएको छ। यसमा यस्तै तपाईहरू जस्तै यङ अनि हाम्रो नवजवान र केही नयाँ सोच र नयाँ परिवर्तन गर्छु भनेर सदन प्रवेश गर्नुभएका माननीयहरूलाई धर्म निरपेक्षता होइन धर्म सापेक्षता बनाउन सक्नुभयो भने त्यो दिन गर्वका साथ सारा विश्व सनातनी तपाईहरूको पछि हुनेछ माननीयज्यू। त्यसैले अब धर्म सापेक्षताको अभियानमा तपाईहरू लाग्नुभयो भने तपाईहरूबाट यो राष्ट्रले अझै ठुलो अपेक्षा गरेको छ र तपाईँको पछाडि राष्ट्रका जनताहरू अगाडि बढ्नेछन्। हुँदा खाँदाको वैदिक सत्य सनातन धर्म हिन्दू राष्ट्र नेपाल खै कहाँ गयो भन्ने दिन हाम्रा पुस्ताको दिन अगाडि नआओस् र हिजो पनि वैदिक सत्य सनातन धर्मलाई अङ्कित गर्दै हिन्दू राष्ट्र नेपाल थियो, आज पनि हो भोलि पनि हो भन्ने गरी हाम्रा सन्ततिले गर्वको बोध गर्न पाउन्, त्यो अपेक्षा पनि तपाईहरूबाट हामीले जनताले गरेका छौँ। एकपटक सबै सनातनीहरूले हात माथि उठाएर जोरदार ताली बजाइदिनु होला ताकि अब चाँडै धर्म सापेक्षता बन्न सकोस् राष्ट्र, यही अपेक्षा हो।